यत्रो लेभल मिलायो मिलायो मिलायो, लास्टमा भएन। किन भएन भने यो माटो गिलो माटो भयो अरे। अब यो माटोलाई झिकेर 35-40 सेन्टी जति माटो झिकेर ग्राभेल हालेर अनि मात्र पास हुन्छ अरे, नभए हुँदैन अरे। फेरि दामी बालुवा निस्केछ त बा, एक बकेट हान्नु पाएन। यो बालुवालाई कहाँ के गर्ने? मेरो यहाँ मैनी कति निस्केको हो बालुवा पनि। आमामामामा, यता माथिको दुई लेयर त झन् छान्ने चाल्नै नपर्ने। अब यस्तो दामी छ नि यो देखेको। के हो, 6:44 भइसक्यो, बालुवा त सकिँदैन त। फटाफट सब लोड गरिरहेको छ यहाँबाट यहाँ माथि पल्टी गर्ने, त्यहाँबाट अर्को ट्रेडीले लोड गरिरहेको छ, फटाफट आइरहेको गाडी पनि सकिँदैन त बा। Hello guys, welcome to my new video. फेरि पनि आइसक्यो म न्यू डे न्यू भ्लग लिएर है। जहिले रातभरि पानी परे पनि दिनभरि चाहिँ काम गर्न पाउँछ है। अनि हामी चाहिँ यहाँ तेल हाल्दैछ सँगै कुन्टे र गुन्टे है। ए यता नि कोट्याइराख, यता नि कोट्याइरहेको छु। आहा, धेरै फरक छैन, एक फुटको फरक होला यता बिचमा चाहिँ चेन। ओहो, मौसम त अनि पानी पर्ला पर्ला जस्तो गरेको छ, तर दिनभरि चाहिँ पानी पर्दैन, काम गर्नु दिन्छ अहिले। तेल कति आयो? तेल त अनि जहिले यति नै देख्छु, खाना तेलसम्म चल्ने खालको तेल चाहिँ थियो, त्यही पनि अब हालेको राम्रो हो। अब कुनै दिन तेल नभए दिनुमा पनि कभर गर्छ नि त होइन। ल, मेरो चाहिँ दुईजना केटाहरूले यहाँ तेल खोल्दैछ, म चाहिँ अब दुइटै मिसिन उठाउनु पर्ने हुन्छ मैले है। कुन चाहिँ मिसिन पहिला उठाउनु पर्ने भन्ने मात्र कुरो हो। पहिला वान फुट उठाउनु जानु पर्यो। के भएको? कुरा कुरा भयो। म त भ्लग भएमै रहेछ, म त बाहिर डुले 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 डुले। ओहो। अनि अघि बाटोमा आर्मी सरहरू भेटेको थियो है, 23 जना जानुभएको रहेछ ट्रायलमा। जम्मा 3 जनाको कोटा रहेछ, 3 जनामा अब 23 जनामा 3 जना छनौट भएर होइन आउनु भने अब खै के खै के भन्न सकिँदैन त्यही पनि। यहाँ टेलर नचढे हो कि के हो, यत्रोमै नचढाए जस्तो छ, ठेलिदिनु पर्ने होला क्या त्यसलाई। अब म फर्स्ट आवरमा दुई चार टिप यहाँको ढुङ्गा कति छ सब लोड गरिदिएर अनि ड्याङ्की ड्याङ माटो पल्टी गरिदिनु पर्ने हुन्छ मैले है। ल आउन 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 आउन। क्या है?
ल कन्नेर जोसेर चढ्नु पर्यो। ल त ल त ल त। अब मैले यो चढेन भने ठेलेर रड झार्नुपर्ने हुन्छ। गार्लाम र गुर्लुम पारी इबी लोडर चलिरहेको रहेछ। आइसकेछ मान्छे त। त्यताबाट कहाँ जान्छ त नि अहिले त नि? त्यताबाट झन् जाँदैन पानी परेर। ए ठेलौँ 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 है। हिजो भर्खर बनाएको नयाँ बाटो, त्यो माथि पानी परेको परेकै परेको परेकै न के हाले हिलो माटो अनि उतापट्टिको उता छेउको अनि कहाँ चढ्छ त? ठेलेर पनि चढाउनु पऱ्यो, मिलाएर पनि चढाउनु पऱ्यो। कति लिएर आएको रड हो कि नि, यतिले कोटा पुग्छ यार यत्रो टेलरलाई। आमामा कति सक्यो यार? 2 4 6 8 10 12 14 18 चक्के रहेछ यार, 18 चक्के। ओ नो, यत्रो लेभल मिलायो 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 लास्टमा भएन। किन भएन भने यो माटो गिलो माटो भयो अरे। अब यो माटोलाई झिकेर 35-40 सेन्टी जति माटो झिकेर ग्राभेल हालेर अनि मात्र पास हुन्छ अरे, नभए हुँदैन अरे। खै के हो के हो के हो के हो? फेरि यो लेभल ठिक छ यो, यसलाई डाउन गरेर अनि फेरि यसमा माथि ग्राभेल हालेर मिलाएर गर्नुपर्ने। आजलाई त चिया हुन्छ, मिलायो भने पनि बेलुकाखेरि मिल्छ है, नभए त आज पनि रेडी हुँदैन यो। फेरि दामी बालुवा निस्केछ त बा, एक बकेट हान्नु पाएन। यो बालुवालाई कहाँ के गर्ने? पासै हुँदैन होइन। अब झन् यी 30 सेन्टी मुनि त झन् बालुवै बालुवा छ त। यहीँबाट म यो धेरै डाउन गयो भने फेरि लम्बै आउँछ अब। फेरि बालुवा त फेरि झन् छान्नै नपर्ने सिधा कस्तो दामी बालुवा हो त ल। अँ भने ओ माको टुरुला। ए बालुवा निस्किनु सुरु भइसक्यो यहीँ हो। ए बालुवा यसलाई यो बालुवा छ, बालुवाले पानी सोसेर तल जान्छ होइन, यो एकदम पासै हुन्छ यो। यहाँ त झन् बालुवै बालुवा छ त। आमामामामामामा हेर दबेको कस्तो हो दबेको, त्यो माथिको पहेँलो पहेँलो देखा माटो चाहिँ सब लेदो छ कि लसैलो टाइपको के। अनि ओइटी हुन्छ नि त मेसिन, अनि त्यो लसैलो माटोमा ओइटी मेसिन भ्ल्यात्तै बस्ने कि। त्यो माटोले त एउटा वेट सेट केही नधान्ने यो माटोले, लसैलो त्यो ओइटी पऱ्यो कि त्यो के भन्छ नि त्यो पिठोमा फलामहरू हालेको जस्तो बेरिङहरू हालेको जस्तो फ्यात्तै बसिदिने है मेसिन। बालुवा यति धेरै बालुवा निस्केको है, आमा गहिरो न गहिरो क्या बालुवा पनि, सब बालुवा हो क्या त्यो। लेभल त ठ्याक्कै त्यो पहेँलो पहेँलो देखाएको छ नि, हो त्यतिमै लेभल ठ्याक्कै भइसकेको चाहिँ त्यो पहेँलो माटो पासै भएन कि, यो लसैले त्यो यस्तो खालको माटो भएर पासै भएन। अनि त्योभन्दा 30 सेन्टी डाउन गरेर यो ग्राभेल हाल्नु पऱ्यो भनेको त बल्लै बल्ल पनि निस्क्यो। अब के छ त्यही माथि अब यो ग्राभेल हाल्छ कि अब त्यो बालुवा उठाउँछ। बालुवा उठाउने भयो भने मेरो मिसिन त्यहाँ बस्छ, यहाँनिर एउटा मिसिन बस्छ म भएको ठाउँमा है, म त्यहाँ भइहाल्यो, एउटा मिसिन यहाँ बस्छ अनि एउटाले माथिबाट लोड गर्छ। अनि तिनवटा मिसिन चाहिन्छ। अब त त्यो बालुवाले त मैले पल्टी गरेर फेरि यहाँ आएर यसो गरेर उता गरेर केही पनि गर्न सक्दैन। त्यहाँबाट अनि एउटा मिसिनले कहाँ त्यति खेप गर्छ त। ल चाँडै अब 1 घन्टा छ त हो, अझै खाना खान जानु टाइम त। यस्तो छ हालत बिजोग। बल्ल तल्ल बल्ल तल्ल मोबाइल चल्यो यार। त्यो के आएको थियो मोबाइलमा, त्यो के के हो के टच गर्नु भनेर अलो डन्डलो भनेर देखाएको थियो, त्यो सुत्दाखेरि टच भएछ। अनि उठ्दाखेरि त यसो हेर्छु त केही पनि देख्दैन ल, ए केही पनि चल्दैन त। अहिलेसम्म नचलेर कति भइसक्यो, 2:30 भइसकेछ, काम पनि गरेको छैन। यहाँ अब के भयो फेरि यो यस्तो दल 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 छ, माथि गएर लोड गरौँ भनेको उक्लिँदैन। अर्को मिसिन थियो कि कहाँ गयो, तल काम छ भनेर एकछिन लगेको थियो आधी घन्टाको लागि, न माथि चढ्नु। यो खेतको यस्तो छ कि यस्तो गाडेको छ, अनि कहाँ उक्लिनु माथि, ठाडो पनि छैन फेरि, सम्मै यस्तो यत्तिकै छ, यस्तो ल्यात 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 परेको छ। कहाँ चढ्छ त खोइ, मान्छेले त्यो ल्यात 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 छैन त। अनि साउन 15 रहेछ त आज, के हो अनि आज साउन 15 रहेछ। अनि आज त खिर खाने दिन रे, 4 बजे सबले यहाँ, हामी त नजिकै छ यहीँ खिर खान आउने है भनेर भनेको थियो आज त। ल त्यही नि खिर खासै मन पर्दैन मलाई। अर्को कोही बेला आइपुगेछ ल, अघि पनि यहीँबाट गएको हो क्या, ऊ गएको। अनि सुतेर उठ्छु मोबाइलै नचल्ला रहेछ भने ल, मोबाइलले नचलेर नचलेर ठ्याक्कै कति 1:30 बजीतिर हिँडेको, सायदमा यहाँ 2 बजी ठ्याक्कै आइपुग्यो। 2 बजी आएर अनि भर्खर 2:30 भइसक्यो, अनि बल्ल मोबाइल चल्यो, काम पनि भएको छैन मेरो। म दिउँसो खाना खाएर कहिले सुत्दैन के, सुत्यो भने उठ्दैन फेरि, त्यस्तो छ भने। ए हाम्रो अफिस ल अहिले भेटौँला है। त्यहाँ मिसिन बस्या बस्या छ, त्यो खेतको माटो, खेतको लेभलको माटो तान्दा हो कि मैले त्यहाँ अहिले डाउनमा, पहिला खेत रहेछ नि त त्यहाँ, अनि त्यो माटो नै नचढेको, माटोले गर्दा नचढेको त्यहाँ मलिलो खालको माटो, अनि त्यत्रो भारी मिसिनहरू कहाँबाट यो दबेको दबेको ल्यात ल्यात दबेको दबेको गरेर। असार 15मा खाना, ए खाना रे, आज असार 15 के खाने रे आज? खिर। अँ खिर, खिर खान जानु पर्यो। म त झन् बालुवा झिक्नुलाई टक्क तल छिरिसकेको थिएँ, ल खिर भनेपछि अनि हिर हिर भइदियो यहाँ। ओ मागो ठुलो खिर। अब बालुवा पट्टि
अब चाहिँ बालुवा लाग्ने, यो ढुङ्गा हटाउनुपर्छ पहिला।
पर्छ, ढुङ्गा हटाएर मिसिन यहाँ बस्नुपर्छ,
ए यहाँबाट बाटो बनाउनु पर्यो।
गाडी यताबाट हाल्नु पर्ने भने मिसिन यहाँ बस्ने भन्नाले अलि हटाउनु पर्छ, मिसिन त यतातिर बस्यो हुन्छ।
यो पाइप घरतिर राख्नुपर्छ, पाइप त्यो बालुवाको।
हो होइन, अलि यता गर्दा हुन्छ।
हो, ए ल ल।
नखानु तपाईँ? ए जाउँ। कस्तो कति थाल हान्थ्यो?
ए दुई थाल।
दुई थाल ल्याङ्गे?
या दुई थाल हानिदिएको यहाँ बनिँदा। आज साउन 15 हो। साथीहरू, हाम्रो कम्पनीमा यी खिर र आलु खुवाइरह, हामी खाइरहेछौँ, हेर्नु है गाइज। Hello hi.
असार 15 पनि चिया हानिदियो। अब चाहिँ यो बालुवा पल्टी गर्नुपर्ने हुन्छ। मैले यहाँबाट यति जति पल्टी गर्नु पनि यहाँबाट यो सब हटाउनु, माटो थ्रेटीले अर्कोले त्यो हटाउँछ, मैले चाहिँ यहाँबाट त्यहाँ फाल्नुपर्ने हुन्छ। ओ कति छ त हौ गहिरो। मेरो यहाँ मैनी कति निस्केको हो बालुवा पनि। आमामामामा यता माथिको दुई लेयर त झन् छान्ने चाल्नै नपर्ने। अब यस्तो दामी छ नि यो देखेको। ओहो लेभल पुगिसकेको ठाउँलाई पनि बालुवा निस्केर लेभल नै भएन। यो सब बालुवा झिक्नु पर्ने रे, पास नहुने रे फेरि। ओहो जति खन्यो त्यति बालुवा निस्किन्छ त हो। अब यो बालुवालाई पनि अब माथि पास गरेर लोड गर्नुपर्ने रे। अब कहाँ कसरी लोड गर्ने? अर्को मिसिनलाई यता डाउन गराउनु लाउनु पऱ्यो, अनि त्यहाँबाट चाहिँ अनि लोड गर्नु पर्ला है, नभए त सम्भवै छैन। बालुवा त खोताल्दै गयो, जति खोताल्यो त्यति निस्किने भनेको झन् दामी दामी कि यस्तो दामी हो। आमामामा यहाँ त चार तला घर ठडिने बालुवा त यहीँ निस्किने रहेछ एकै ठाउँमा। के हो 6:44 भइसक्यो, बालुवा त सकिँदैन त। फटाफट सब लोड गरिरहेको छ यहाँबाट यहाँ माथि पल्टी गर्ने, त्यहाँबाट अर्को थ्री लोड गरिरहेको छ, फटाफट आइरहेको गाडी पनि सकिँदैन त भयो। तर यता उता चाहिँ धेरै रहेछ बालुवा होइन, यता यता आएपछि कम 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 हुँदै आयो है। अब अलि माथि 10 मिटरसम्म त बालुवै टुङ्गिरहेको छ, बालुवा धेरै छैन रहेछ। उता उता चाहिँ गहिरो रहेछ, उता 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 त झन् धेरै नै होला। यति नै रहेछ। अब 4-5 टिप होला, त्यति सकाएपछि हामी जान्छौँ अब।
आकाश, यो हिलोमा यो मासु
हजुर आज त खिर खाएर हो क्यारे होइन, रातिसम्मै 7:30 बजीसम्म काममा खट्यो र भर्खर रुम पनि आइपुग्यो है। अब खाना खान जानु लागेको। ल भिडियो आजलाई यति नै, भोलि भेटौँला। नेक्स्ट डेको लागि कुरिदिनु होला। गुड नाइट गाइज, जय नेपाल है त। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु। बाई।